यो विदेशीसँग चाहिँ कसरी कोर्ट म्यारेज गर्न सकिन्छ? या त भने पहिला चाहिँ मेरो बोयफ्रेन्ड गर्लफ्रेन्ड चाहिँ हामी नेपालमा थियौँ, अब अहिले मेरो गर्लफ्रेन्ड या त भने बोयफ्रेन्ड चाहिँ विदेश जानुभयो, उतै पढ्नुभयो, उतै काम गरेर अहिले उतैको पिआर लिएर चाहिँ नागरिक पनि हुनु भइसक्यो, अस्ट्रेलियाको नागरिक पनि हुनुभयो या त भने अमेरिकाको नागरिक पनि हुनुभयो। अब यसरी त्यो देशकै नागरिक भइसके पश्चात अब ऊ पनि विदेशी भयो, अब बिहे गर्नुपर्ने, कोर्ट म्यारेज गर्नुपर्ने, लौ न के के कस्तो प्रोसेसहरू हुन्छ त बताइदिनु पर्यो भनेर कतिपय साथीहरूले यो किसिमको जिज्ञासा पनि राख्नु भइरहेको छ। आजको यो भिडियोमा चाहिँ मैले कोर्ट म्यारेज गर्नको लागि यदि तपाईँ विदेशी हुनुहुन्छ, उहाँ चाहिँ विदेशी हुनुहुन्छ भने कोर्ट म्यारेज कसरी गर्न सकिन्छ, के के कागजातहरू चाहिँ तपाईँले चाहिँ सङ्कलन गर्नुपर्छ, ल्याउनुपर्छ त भन्ने सन्दर्भमा लिएर चाहिँ स्टेप बाई स्टेप तपाईँलाई मैले आज सिकाउन गइरहेको छु। सर्वप्रथम त यदि तपाईँ विदेशी हुनुहुन्छ भने त्यो विदेश जुन देशमा तपाईँ बस्नु भइरहेको छ त्यो देशको विवाहको कानुन है, यो विदेशको कानुन भनेको छ मैले, यो विवाहको विदेशमा भएको विवाहको, यहाँ विवाह पनि थपिदिउँ, त्यो देशको विवाहको कानुन तपाईँले ल्याउनु पर्ने भयो। अब यसरी विवाहको कानुन ल्याउनु भएपछि त्यो त अङ्ग्रेजीमा हुन्छ। यदि तपाईँ अस्ट्रेलिया, अमेरिकाको, युकेको जहाँ हुनुहुन्छ भने त्यो अमेरिकामा हुन्छ त्यो देशको कानुन। अब कहाँबाट ल्याउने भन्ने सन्दर्भमा चाहिँ तपाईँले चाहिँ नेपालमा भएको है उहाँको त्यो देशको एम्बेसीसँग सम्पर्क पनि गर्न सक्नुहुन्छ, त्यो एम्बेसीले प्रोभाइड गरिदिन्छ विदेशको विवाहको कानुन, जुन देशको हुनुहुन्छ त्यो देशको विवाह कानुन त्यो अङ्ग्रेजीमा हुन्छ। अब तपाईँले त्यसलाई चाहिँ नेपालीमा पनि ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब नेपालीमा चाहिँ कहाँ ट्रान्सलेट गर्छ भन्दाखेरि तपाईँ काठमाडौँमा हुनुहुन्छ भने काठमाडौँमा त्यहाँ हेर्नुहोस्, यहाँ अनुवाद गरिन्छ भनेर ठुलो ठुलो होर्डिङ बोर्डमा लेखेको हुन्छ। धेरै जस्तो चाहिँ तपाईँले अदालतको छेउतिर जानुभयो भने भेट्नुहुन्छ है। यसरी अङ्ग्रेजी पनि ल्याउने, अङ्ग्रेजीको चाहिँ नेपाली रूपान्तर नोटराइज गरेर ल्याउने, यो पहिलो कुरा भयो। त्यसपछि चाहिँ विदेशी जो विदेशी हुनुहुन्छ, तपाईँ गर्लफ्रेन्ड हो भने गर्लफ्रेन्ड, बोयफ्रेन्ड हो भने बोयफ्रेन्ड, जो विदेशी हुनुहुन्छ उहाँको चाहिँ कार्ड, सिटिजनसिप कार्ड, त्यो देशको नागरिक हो भन्ने जुन प्रमाण छ त्यो कार्ड चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। त्यसपछि आएर चाहिँ त्यो जो विदेशी हुनुहुन्छ उहाँको अनम्यारिड सिफारिस, म चाहिँ अहिलेसम्म मैले विवाह गरेको छैन, म चाहिँ अनम्यारिड छु अथवा म चाहिँ विवाह गर्नको लागि योग्य छु भन्ने जुन किसिमको एउटा सिफारिस हुन्छ त्यो सिफारिस चाहिँ तपाईँले ल्याउनु पर्यो, म चाहिँ अविवाहित रहेको छु भनेर। त्यो सिफारिस कसले दिन्छ भन्दाखेरि यो सिफारिस पनि एम्बेसीले तपाईँलाई प्रोभाइड गर्छ। तपाईँ नेपालमा आइसक्नु भएको छ, अब तपाईँले अमेरिकाको हो भने अमेरिकन, नेपालमा रहेको अमेरिकन एम्बेसीमा जानु पर्यो, यदि तपाईँ अस्ट्रेलिया छ भने त्यसरी नै जाने, अब युकेको छ भने त्यसरी नै जाने, एम्बेसीमा गएर तपाईँले चाहिँ सम्पर्क गर्यो भने यो प्रोभाइड गरिदिन्छ। त्यसपछि आएर तपाईँलाई पासपोर्ट, तपाईँको आफ्नो पासपोर्ट पनि चाहिन्छ, त्यो पासपोर्ट पनि चाहियो, मैले चौथो नम्बरमा लेखेको छु। र त्यसपछि चाहिँ अब तपाईँले चाहिँ यो सबै डकुमेन्ट्स कलेक्सन गर्नुभयो, विदेशको कानुन पनि ल्याउनु भयो, तपाईँको चाहिँ आफ्नो सिटिजनसिप कार्ड पनि ल्याउनु भयो, अनि सिफारिस पनि लिएर आउनुभयो, त्यसपछि पासपोर्ट पनि छ भने अब तपाईँले नेपाल आएर चाहिँ 15 दिन नेपालमा अनिवार्य रूपमा बसेको हुनु पर्यो। 15 दिन चाहिँ तपाईँ जोसँग विवाह गर्दै हुनुहुन्छ सकेसम्म उसकै ओडामा चाहिँ तपाईँले बसेको हुनु पर्यो। अब मानौँ तपाईँ चाहिँ गर्लफ्रेन्ड हुनुहुन्थ्यो, तपाईँ नेपाल आउनुभयो भने केटाको ओडामा चाहिँ तपाईँले अस्थायी रूपमा चाहिँ 15 दिन, त्यो 15 दिन बसेको त तपाईँको जुन एराइभल हुन्छ पासपोर्टबाट देखिन्छ हो, त्यसैको आधारमा चाहिँ हो उहाँ चाहिँ 15 दिनदेखि चाहिँ हाल उहाँ अस्थायी रूपमा चाहिँ फलानु यो त्यो जुन यो उहाँ यो ओडामा चाहिँ बसिरहेको छ भनेर एउटा सिफारिस बनाइसकेपछि त्यो सिफारिस लिएर तपाईँले आफ्नो वकिललाई भेट्नु पर्यो। अब यो कुरा भयो, यो जति पनि मैले अहिले भने एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो पाँचवटा कुरा चाहिँ यो भयो विदेशीको हकमा भयो है, विदेशी छ भने। यदि विदेशी छैन भने चाहिँ अब केटा त विदेशी हुँदैन नि त, केटी अहिले मैले भनिरहेको केटी विदेशी, केटा चाहिँ यहीँ छ भने वा या त भने बोयफ्रेन्ड विदेशी, केटी चाहिँ यताको छ भने जे भए पनि यति पाँचवटा कुरा चाहिँ ल्याउनु पर्यो। अब जो चाहिँ नेपाली यताको छ, जोसँग विवाह गर्न जाँदैछ भने ऊ त्यो व्यक्तिले चाहिँ आफ्नो ओडाबाट आफू अनम्यारिड छ भनेर चाहिँ सिफारिस लिएर आउनु पर्यो, अविवाहितको सिफारिस। त्यसपछि दुईजना साक्षी राख्नु पर्यो। अब यो सबै डकुमेन्ट भएपछि वकिलले पेपर बनाउँछ, त्यति बेला चाहिँ जुन विवाहको जुन यो कोर्ट म्यारेजको पेपर बनाउँछ त्यति बेला चाहिँ दुई दुईजना साक्षी राख्नु पर्यो, यता केटाको तर्फबाट पनि दुईजना, केटीको तर्फबाट पनि दुईजना। अब फेरि त्यो विदेशी त हकमा त को राख्ने भन्ने तपाईँलाई लाग्न सक्छ। विदेशीको हकमा चाहिँ तपाईँको आफ्नै साथीभाइहरू जो राख्दा पनि भयो है, उमेर पुगेको साथीहरू दुई दुईजना साथी राखिदिनुहोस्। अनि पासपोर्ट साइजको फोटो छ छवटा पनि पासपोर्ट साइजको फोटो लिएर आउनुहोस्, छ छवटा लिएर आउनुहोस्, त्यसमा चाहिँ प्रयोग हुने त्यहाँ भइहाल्छ।
अनि फोटोसोटो टाँसेर तपाईँले हस्ताक्षर गरेर अदालतमा दिइसकेपछि अदालतले सबै प्रमाणहरूलाई हेरेर चाहिँ तपाईँहरूलाई चाहिँ अदालतकोबाट चाहिँ एटलिस्ट 2 दिनमा चाहिँ यो काम सकाइदिन्छ। 2 दिनमा चाहिँ तपाईँहरूको विवाह सम्पन्न हुन्छ। कतिपय ठाउँमा एक दिनमै पनि गरिदिरहेको छ भने कतिपय ठाउँमा चाहिँ 2 दिन जति लगाउँछ। यो विदेशीसँग चाहिँ तपाईँले विवाह गर्दाखेरि चाहिँ के के कस्तो प्रोसेसहरू हुन्छ, के के डकुमेन्टहरू चाहिन्छ भन्ने सन्दर्भमा यदि दुवैजना नेपाली छ भने त फेरि दुवैजनाले चाहिँ आफआफ्नो ओडाबाट अनम्यारिड सिफारिस ल्याउनु पर्यो, दुई दुईजना साँची राख्नु पर्यो अनि पासपोर्ट साइजको फोटो 6-6 प्रति लिएर आउनु पर्यो। यदि एउटै जिल्लाको छैन, फरक जिल्लाको छ होइन, केटा मकवानपुरको, केटी चाहिँ यता पर्साको जिल्लाको छ भने अब केटाको जिल्लाबाट चाहिँ यो कोर्ट म्यारिज गर्दैछ भने केटी चाहिँ अस्थायी रूपमा चाहिँ केटाको जिल्लामा बसिरहेको भनेर चाहिँ सिफारिस चाहिँ फेरि बनाउनु पर्ने हुन्छ। यसरी एउटै जिल्लाको छ भने सिफारिस चाहिएन, फरक जिल्लाको छ भने सिफारिस अनिवार्य रूपमा चाहिने हुन्छ। यो भयो कोर्ट म्यारिज कसरी गर्न सकिन्छ, विदेशीसँग कोर्ट म्यारिज कसरी गर्ने, नेपालीसँग कोर्ट म्यारिज कसरी गर्ने, के के कागजपत्रहरू आवश्यक पर्छ भन्ने सन्दर्भमा यदि तपाईँलाई अझै पनि कुनै केही किसिमको डाउट रहेको छ, अझै पनि तपाईँले केही कुरा बुझ्नु भएको छैन भने चाहिँ तपाईँले निर्धक्कका साथमा मेरो तल इन्स्टाग्रामको नम्बर, इन्स्टाग्रामको जुन आइडी छ त्यो आइडीमा आएर म्यासेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।